घर सामान पठाउँदाखेरि उता माइत पनि सामान पठाइदिनु पर्यो केही किनेर। कस्तो के सामान हो र लो? भाइ बहिनी छन्, चक्लेट सक्लेट भनेर हुरुक्क गर्छन् अनि पठाइदिनु परेन? किन पर्छ अरे? तपाईँले घर किन पर्छ नि त्यस्ता कुराले त। मैले कहिले के भन्छु तपाईँले घर सामान पठाउँदाखेरि? अनि किन त मैले सामान माइत पठाउन खोज्दाखेरि चाहिँ तपाईँ जहिले यस्तै गर्नुहुन्छ? मलाई रिस लागेन हो, तपाईँले जति नै पठाउनु, सबै सिरी सम्पत्ति नै पठाइ नै पठाउनु क्या तपाईँको घर, मलाई केही टाउको दुखाइ छैन। मैले रिस गरेँ होइन, मैले जस्ट यति भन्न खोजेको कि म छोरी हुँ होइन, बिहा गरेर दिने बित्तिकै मैले मेरा माइतलाई हेर्ने हुँदैन, केही गर्ने हुँदैन भनेको त छैन नि त। उहाँहरूलाई पनि चाख लाग्छ बिचरा, विदेशको ठाउँमा चाहिँ केही पठाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त। तपाईँको घरको लागि चाहिँ हुने अरे, मेरो माइतीलाई चाहिँ हुँदै हुन्न। कुरा सुन्दा पनि यार अचम्म। धेरै पनि केही भने होइन क्या, चक्लेट किनेर पठाइदिनु पऱ्यो भन्दाखेरि ए मेरो माइतीलाई मैले मेरो घरलाई मैले गरेको रिस गरेँ अरे। कस्तो कस्तो सोचाइ हो कि तपाईँको, कस्तो कति घटिया सोचाइ हो तपाईँको। अचम्म लाग्छ यार मलाई तपाईँको बेहोरा देख्दाखेरि। बाबा नबोल्नु तपाईँ। दुइटै परिवारलाई समान व्यवहार गर्न सिक्नुपर्छ के। यो बानीदेखि हेर्नु नि मलाई तपाईँको यो बानी एकदमै मनै पर्दैन नि, मैले भनिदिइरहेको छु। यो बानी सुधार्नु आफ्नो।